नमस्कार। धर्म, कर्म, अध्यात्म र ज्ञान विज्ञानको संगम दिव्य दृष्टिमा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा यहाँहरूमा घरमा वास्तुको असन्तुलन भएको कसरी थाहा पाउने अथवा घरमा वास्तु असन्तुलित वा वास्तु दोष भएको लक्षणहरू के के हुन्छ अथवा कस्तो लक्षणहरू देखा परेको छ भने घरमा वास्तु मिलेको छैन वा वास्तु असन्तुलित छ वा वास्तु दोष छ भनेर थाहा पाउने, यो विषयमा चर्चा गर्न गइराखेको छु। आदरणीय दर्शकवृन्द, यहाँहरूले दिव्य दृष्टि युट्युब च्यानल अन्तर्गत दिव्य दृष्टि वास्तु प्लेलिस्टमा गएर वास्तुसँग सम्बन्धित धेरै भिडियोहरू यहाँहरूले हेर्न सक्नुहुनेछ र आगामी दिनमा पनि हामी निरन्तर रूपमा यस्तै भिडियोहरू यस प्लेलिस्ट अन्तर्गत वास्तुसँग जोडिएका विषयहरू राख्दै राख्दै जानेछौँ। त्यसकारण कृपया च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यदि यहाँहरूको घरमा बरकत यानि कि जति कमाई भइराखेको छ बस्दै बस्दैन, ओहो कमाई त आजभन्दा 2 वर्ष 3 वर्ष 5 वर्ष अगाडि भन्दा यति धेरै कमाई भएको छ, यत्रो कमाइराखेका छौँ, तर पैसा त यसो हेऱ्यो भने न बचत छ न त महिना सकिँदै गर्दा पैसाको अभाव भइराखेको छ वा पैसै छैन, फाइनेन्सियल अवस्था बरकत रहिराखेको छैन, सह भइराखेको छैन भनेदेखि कुरो एउटा लक्षण देखा पर्यो कि घरमा वास्तु मिलिराखेको छैन। त्यसै गरी घरमा साह्रै सानसानो माइनर माइनर विषयमा पनि घरका सदस्यहरूको बिचमा श्रीमान श्रीमती, श्रीमती श्रीमान, बुवा आमा, केटा केटी लगायत जति पनि घरका सदस्यहरूको बिचमा साह्रै सानो सानो विषयमा पनि झै झगडा, रातो रातो, ताता तातो तातो र एकले अर्कोलाई चाहिँ देख्ने बित्तिकै रिस उठ्ने प्रकारको अवस्था व्यक्तिमा भइराखेको छ, निरन्तर रूपमा त्यस्तो कुरा भइराखेको छ भने बुझ्नुहोस् कि घरमा वास्तु असन्तुलन छ, वास्तु मिलेको छैन, वास्तु दोष छ। त्यसै गरी व्यक्तिलाई घरमा आउँदै गर्दा जस्तो कार्यालयबाट वा बाहिरबाट जति जति घर नजिक आयो, घरतिर छिर्दै गर्दा, गेटबाट छिर्दै गर्दा, कम्पाउन्डमा पुग्दै गर्दा, त्यसै गरी घरको मूलद्वार अथवा फ्ल्याट जहाँ जहाँ हजुरहरूको अवस्था छ त्यो छिर्दै गर्दा चिटचिटाहट, अधैर्यता, अशान्ति, छटपटी र रिस बढेको जस्तो निरन्तर भइराखेको छ, एक दिन होइन क्रमशः दिनदिनै दिनदिनै जस्तो त्यो मात्रा देखिराखेको छ भने कुरो बुझ्नुहोस् कि हजुरको घर, निवास, अपार्टमेन्ट, फ्ल्याट, कोठा जहाँ जसरी बस्नु भएको छ, कोलोनी, त्यहाँ वास्तु मिलेको छैन, अर्थात् वास्तु दोष छ। त्यसै गरी अर्को कुरा, घरका सदस्यहरूमा जे जति यहाँहरू बसोबास गर्नुहुन्छ, घरका सदस्यहरूमा एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को गर्दै ससानादेखि रोग व्याधिहरू भएको छ। छोरो बिरामी भयो, डाक्टरकोमा चेकअप गरेर औषधिहरू ल्याएर खुवायो गरेर सन्चो हुन पाएको थिएन, छोरी बिरामी, छोरी सन्चो हुन पाएको थिएन, आफै बिरामी, आफू सन्चो हुन पाएको थिएन, श्रीमान वा श्रीमती बिरामी वा बुवा वा आमा बिरामी, क्रमशः अस्पताल वा डाक्टरकोमा औषधिजन्य कुराको लागि धाको धाई गरिरहनु पर्ने अवस्था छ भने कुरो बुझ्नुहोस्, यहाँहरूको निवास, घर अथवा जहाँ बसोबास गर्नुहुन्छ त्यहाँ वास्तु मिलेको छैन। त्यसै गरी अर्को कुरा हुन्छ, कामहरू जुन उन्नति प्रगति उन्नति प्रगतितर्फ जानुपर्ने तर गइराखेको छैन, झन् माइनस माइनस भइराखेको छ, ओह्रालो राखिराखेको छ, कामहरू गर्न खोज्यो भइराखेको छैन, जो मानिसले गएर भेट्यो या कुराकानी गर्यो सकारात्मक होइन नकारात्मक भइराखेको छ, अनि ऊर्जा आइराखेको छैन, शिथिलता आइराखेको छ भने कुरा बुझ्नुहोस् वास्तु मिलेको छैन। त्यसै गरी निरन्तर रूपमा एकपछि अर्को, अर्कोपछि अर्को, अर्कोपछि अर्को गरेर वा कहिलेकाहीँ यस्तो अवस्थामा एक दुई दिन, एक दुई दिनमा पनि हुन्छ, नकारात्मक सपना आएको छ, आएको छ, नकारात्मक सपना आएको छ, आएको छ भने पनि कुरा बुझ्नुहोस् कि वास्तु मिलेको छैन। त्यसै गरी अब अर्को कुरा चाहिँ यहाँहरू सवारी साधन चलाउनुहुन्छ वा सवारी साधन यहाँहरूको छ भने सवारी साधनमा केही न केही समस्या निरन्तर फ्रिक्वेन्टली, फेरि भन्नु होला गुरु अलिक पुरानो पुरानो सवारी साधन छ त आइहाल्छ नि, ठिक छ, एक दुई पटक आएकोलाई हत्तनपत्त वास्तु मिलेको छैन भने टुङ्गोमा नपुग्नुहोस् है यो कुरामा या कुनै पनि अहिले मैले बताएका बुँदाहरूमा। तर निरन्तर कुरा भइराखेको छ भने के हजुर कतै गएर छ्वास्स ठोकियो तिर्न पर्ने भयो, कतै गएर यसो चाहिँ मोड्न खोज्यो, ब्याक गरे भित्तोमा हान्यो, आफ्नै सवारी साधन गयो, ऊ सिसा गयो, साइड मिरर गयो, यो गयो, त्यो भयो, ऊ भयो, भएको छ भने कुरो बुझ्नुहोस्, निरन्तर रूपमा यस्तो भयो भने वास्तु मिलेको छैन। त्यसै गरी है हजुर, अब यो अलिकति कम्प्लेक्स कुरा छ। यो चाहिँ श्रीमान श्रीमती विवाह गर्नुभयो, विवाह गरेपछि त श्रीमान श्रीमती भइन्छ होइन त हजुर, या नवविवाहित हुनुहुन्छ वा ठिक छ एउटा बच्चा भएको छ अर्को बच्चा पाउन खोजिरहनु भएको छ, यानि कि समग्रतामा बुझिदिनुहोस्, गर्भधारण होस्, बच्चा रहोस्, बच्चा पाऊँ भन्ने सोच्नु भएको छ भने र प्लानिङ गरिरहनु भएको छ, बच्चा गर्भधारणै हुन सकेन, सकिराखेकै छैन, वा मिसक्यारेज भनेको गर्भपात भयो, गर्भ तुइयो पटक पटक भनेदेखि कुरा बुझ्नुहोस् कि घरमा वास्तु गम्भीर प्रकारको मिलेको छैन, वास्तुको दोष छ, समस्या छन्। त्यसै गरी अर्को कुरा, केटाकेटीहरूमा घरका विशेष गरी पढाइ विद्यार्थी जीवनमा रहिराखेका केटाकेटीहरूमा पढाइप्रति ऊर्जा आएको छैन, अथवा कहिलेकाहीँ यस्तो पनि देखेको छु मैले, बरु फ्ल्याटमा के हजुरको फ्ल्याटमा भाडामा बस्दा केटाकेटीको पढाइ राम्रो थियो, तर घरमा सरेपछि त केटाकेटीको पढाइ ओह्रालो लाग्यो, गुरु लौ न गुरु भन्नुहुन्छ। यो विषयमा म नयाँ घर बनाउँदा के के वास्तु कुरा ख्याल गर्नुपर्छ भन्ने कुरो म विस्तृत भिडियो बनाउने छु। हुन त नेपाली समाजमा नि हजुर 1 करोड, 1.5 करोड, 2 करोड, 5 करोड हेरी हेरिकन घरका लागि मात्रै खर्च गरेर साधारण घरदेखि बङ्गलो बनाउनुहुन्छ, तर वास्तुमा के वास्तु चाहियो र, केही नपर्दा मान्छेलाई वास्तु भन्ने लाग्छ कि हजुर। तर जब विषयवस्तु वास्तुको ऊर्जाले नकारात्मक छ भने उखरमौलो ल्याउन थाल्छ, अनि थाहा हुन्छ वास्तुको महत्त्व के छ। तर मान्छेलाई के लाग्छ सामान्यतया त आदरणीय दर्शकवृन्द, एउटा अहिले मैले बताएको जस्तो कम्तीमा पनि सहरी क्षेत्रमा 1-1.5 करोड 2 करोड मिनिमम पनि नभइकन घर बन्नेवाला छैन। त्यो गर्दै गर्दा 20, 30, 40, 50, 60, 70 हजार अवस्था हेरी हजुर 5-10 हजारदेखि सुरु भएर अवस्था हेरी यही रेन्जमा अहिले मैले बताएकै रेन्जमा वास्तुको त खर्च हुन्छ, त्योभन्दा धेरै खर्च त हुन्न हेर्नुहोस्। तर त्यति खर्च गर्न किन खर्च गर्नु पर्यो, यति बोरा सिमेन्ट आउँछ, यति बोरा यस्तो डन्डी आउँछ भन्ने लाग्छ, आउँछ पनि, तर त्यति आएर मात्र के गर्ने हजुर, मूल कुरा वास्तुको कुरा मिलेन भने। मैले यस्तो पनि देखेको छु कि बडो मेहनत गरेर बरु फ्ल्याटमा बस्दा राम्रै भइराखेको थियो, घर बनाएर सर्नुभयो, गयो, कुराहरू गयो, झन् नेगेटिभ भयो। मैले लेखेका दुईटा पुस्तकहरूमध्ये एउटा दिव्य ज्योतिष विज्ञान छ र अर्को दिव्य वास्तु विज्ञान, जुन यो दिव्य वास्तु विज्ञानमा मैले यस्तै प्रकारका 7वटा केस स्टडी मार्फत यसमा बृहत्तर रिसर्च पनि समावेश गरेको छु, जुन अहिलेको आधुनिक समयमा आधुनिक प्यारामिटर सहित आधुनिक मेथोडोलोजी र मेथड सहित गरिने रिसर्चको प्रक्रियालाई अवलम्बन गरेर 7वटा केस स्टडी मध्ये एउटा केस स्टडी पनि यस्तै छ। व्यक्ति भाडामा बस्दा उन्नति प्रगति थियो, नयाँ घरमा सर्ने बित्तिकै आफ्नो पनि जब गयो, श्रीमतीको पनि जब गयो, घर बनाउने क्रममा लोन थियो, त्यो लोनको किस्ता समेत तिर्न नसक्ने अवस्था आइसकेपछि उहाँले घर बेच्न भगीरथ प्रयास गर्नुभयो, तर पटक्कै घर बिक्री हुँदै हुँदैन। अनि त्यो अवस्थामा मलाई सम्पर्क गर्नुभएको थियो। अनि गएर वास्तुको उपायहरू, रेमेडिजहरू अवलम्बन गरेपछि उहाँले अपेक्षा गरे भन्दा 3-4 लाखै अझ बढी रुपियाँमा घर बिक्री भयो। त्यो घर बेचेर फेरि उहाँ पूर्ववत पहिला बसे जस्तै भाडामा फर्किएपछि त्यसको 1-2 महिना पछाडि, 2 महिना पनि भयो, एकै महिनाभित्रमा आफ्नो पनि जब फेरि नयाँ ठाउँमा सुरु भयो र श्रीमतीको पनि फेरि नयाँ ठाउँमा अझ पहिला गुमेको जबभन्दा धेरै राम्रो सुरु भयो। त्यो कुराको केस स्टडी एउटा 7वटा मध्ये एउटा मैले यहाँ राखेको छु यो पुस्तकमा, दिव्य वास्तु विज्ञान। यो पुस्तक गुडविल प्रकाशकले निकालेको हो। हजुरहरू इच्छा लागेको खण्डमा यो पुस्तक अध्ययन गर्न पनि सक्नुहुन्छ। यसमा केही सैद्धान्तिक कुराहरूदेखि लिएर व्यवहारिक कुराहरू समेत समावेश छन् भनेदेखि यसरी यो कुरा सँगै कस्तो देखिएको छ भने केटाकेटीहरू घरमा सरिसकेपछि अझ चाहिँ नि वास्तु नमिल्यो घरमा अनि पढाइमा ओह्रालो लाग्यो, यस्तो अवस्था छ भने पनि कुरो बुझ्नुहोस् कि त्यहाँ वास्तु मिलेको छैन। कहिलेकाहीँ बसेको ठाउँ फ्ल्याट अथवा कोठा सर्ने, झन् केटाकेटी राम्रो पढाइ भइराखेको ओह्रालो लाग्यो भने कुरो बुझ्नुहोस्, वास्तु मिलेको छैन। भाडामै बसेको अवस्था छ भने त्यहाँबाट सर्नुहोस् हजुर। तर वास्तु मिलेको हो कि होइन भने कन्फर्म त गर्नु पर्यो नि। सङ्केत आयो, लक्षण देखा पर्यो, साधारण रेमेडिजहरूद्वारा कन्ट्रोल गर्न सकिन्छ कि, त्यो कुरा पनि हुन्छ। वास्तुमा सधैँ तोडफोड भन्ने कुरा हुन्न हजुर। म यो बारेमा विस्तृत अरू भिडियोहरू मार्फत यहाँलाई जानकारी गराउनेछु। त्यसै गरी अब अर्को कुरा छ, घरका व्यक्तिहरूमा साइकोलोजिकल स्ट्रेस असाध्यै धेरै भयो, एन्जाइटी भयो, डिप्रेसन देखा पर्न थाल्यो भनेदेखि र एकदमै मनोवैज्ञानिक रूपमा अधीरता, अस्थिरता, चिटचिटाहट, निन्द्रा नलाग्ने यस्तो प्रकारका कुराहरू देखा पर्न थाल्यो र त्यो फैलिन थाल्यो एउटा सदस्यबाट अर्कोमा, अर्कोमा, र त्यो वातावरण चाहिँ समग्र परिस्थिति नै यो कुराले चाहिँ खलबलाउन थालेको सङ्केत देखा पर्यो भने कुरो बुझ्नुहोस् कि त्यहाँ वास्तु मिलेको छैन अनि उपायमा जाने कुराहरू हुन सक्छन् हजुर। कहिलेकाहीँ साधारण प्रकृतिका ससाना लाग्ने जस्ता थोरै खर्च गरेर पनि गरिने उपायले वास्तुलाई सन्तुलनमा ल्याउन सकिन्छ। कहिलेकाहीँ मध्यम स्तरीय अनि कहिलेकाहीँ अलि बढी हाई डोजका उपायहरू अवलम्बन गर्नुपर्छ भने कहिलेकाहीँ त हजुरको पुनर्संरचनै गर्नुपर्ने अवस्था पनि हुन्छ। त्यो चाहिँ निकै एक्सट्रिम सिचुएसनमा मात्रै हो पुनर्संरचना गर्नुपर्ने अवस्था, अर्थात् गम्भीर प्रकारका वास्तु दोषहरू छन्, मिल्दै नमिल्ने कुरा छन् भने चाहिँ। त्यसकारण यो भिडियो मार्फत मैले यहाँहरूलाई अहिले चर्चा गरेको कुराहरू लक्षणको रूपमा देखा पर्यो भने बुझ्नुहोस् कि वास्तु दोष छ र निवारणमा जान आवश्यक छ। जहाँ वास्तु दोष हुन्छ त्यहाँ उन्नति, प्रगति र शान्ति भन्ने कुरा कल्पना नै हुन सक्दैन। अघि यो चर्चा गर्दै आजको यस भिडियोलाई यतिमै समापन गरौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः।